लन्डन जाने टिकट पाइन्छ है।
गाइज, हाम्रो लन्डन छिर्ने टिकट चाहिँ मात्र सानो लन्डनमा तिमीसँग दिनु छ बन्धनमा।
नछिरेको भए त ओभर हुने थियो क्या, हामीलाई रिग्रेट फिल हुने थियो।
कस्तो टल्क्यो।
यस्तो डान्स तपाईँहरूले कहाँ देख्नु पाउनुहुन्छ? हाम्रो मोटी राई ममताको भ्लग।
गीत पनि यता बज्दैछ, म पनि ममता राई पनि यता डान्स गर्दैछ। गाइज, हामी चाहिँ दिदी र म चाहिँ लन्डन, आज लन्डनसम्मको हाम्रो यात्रा छ।
लन्डन ब्रिजमा मलाई खिच्न हो, कस्तो राम्रो देखेको मलाई।
आज हाम्रो गाइज, दिदी र मेरो चाहिँ आज लन्डनसम्मको यात्रा होइन।
यता रोड टेपिङ पनि देखा त।
लन्डनमा पुगे पछाडि चाहिँ हामी राम्रो फोटो खिच्नेवाला छौँ गाइज।
त्यो फोटो पनि लाउनु मिल्छ होइन? अहिले तपाईँलाईहरूलाई देखाउँछु।
लन्डन पुगेको फोटो गाइज। ल गाइज, हामी चाहिँ यहाँ फाइनल्ली लन्डन पुगिसक्यौँ। हाम्रो लन्डन चाहिँ यस्तो छ है। म चाहिँ यहाँ मेरो दिदीलाई आज लन्डन घुमाउनु लिएको।
पनि बाँधिनु छ बन्धन लन्डन
लन्डनमा, लन्डनमा, सानो लन्डनमा।
लन्डन।
अनि यो लन्डन जस्तै छ त नि उति। अनि यस्तो नेपालमै पनि लन्डन छ गाइज। दिदी मलाई यहाँ देखाइदिनु त।
ओके गरेको छ साथीहरू। लन्डन।
लन्डन घुम्नु आएको गाइज हामी चाहिँ आज। उता रहेछ क्या टिकट काट्नु।
अँ, मैले अघि हेरिसकेको।
लन्डनमा यस्तो रोटेपिङ पनि हुन्छ गाइज, हेर्नुभयो नेपालको लन्डनमा।
ए, मैले त गाडीले मातेर उस्तै।
लु जानुहुन्न,
अझ त्यहाँ बस्नु न, अब बस्नु मात्रै त्यहाँ पनि होइन, के काम र नि
नपस्नु है। हो त्यो हेर्नु के त्यो पनि नि नपस्नु मान।
सही। फेरि त्यहाँ राम्रो त हुँदैन, केही त छैन, बाटो देख्दैछ अनि खोइ के बस्नु।
यो बाहिरैबाट फोटो खिच्दा हुने रहेछ, नपस्नु बस। यो चाहिँ भक्तपुर सल्लाघारीमा साथीहरू मेला लाग्दैछ।
सल्लाह गाडी
यो लन्डन ब्रिगेड
लन्डन ब्रिज हौ, लन्डन क्या
ब्रिज त छैन है, ब्रिगेड
ब्रिज नै हो क्या यो लन्डन ब्रिज।
मलाई त त्यो पढ्नै आएन त नि यो।
यस्तै हो साथीहरू अङ्ग्रेजी मेरो।
तर म यत्रो इक्जाम चाहिँ दिएँ, तर कहिले कसम भनेको अङ्ग्रेजी विषय चाहिँ मलाई लागेन। ना बाबा ना। ल है साथीहरू, यो चाहिँ भक्तपुर नयाँ भक्तपुर सल्लाघारी गाइज, आउनु होला तपाईँहरू पनि। यो लन्डनमा छिर्नुको लागि चाहिँ यहाँनिर टिकट काट्नुपर्ने रहेछ, एकजना बराबर 100 रुपियाँ गाइज।
हामी त नपस्ने निर्णय गऱ्यौँ।
रोटेपिङहरू पनि छ यता। तर हामी चाहिँ नपस्ने निर्णय गऱ्यौँ। के त्यो यो बाहिरैदेखि देखिने रहेछ कि त्यो टिकट काटेर गए पछाडि चाहिँ उता भित्र पस्नु पाइने रहेछ क्या।
कहाँभित्र
आमा धुलो दिदी, राम राम काठमाडौँको धुलो। खोकी लागेर उस्तै पस्नु कि नपस्नु त नि। यस्तो हावा चलिरहेछ गाइज।
लन्डन जाने टिकट पाइन्छ है? लन्डन जानु हुने? लन्डन जाने टिकट पाइन्छ अरे आइहाल्यौँ है।
कति सस्तो छ यहाँनिर लन्डनको टिकट।
हस्, लन्डन छिरेर नेपाल। हस्, धन्यवाद।
खै टिकट गाइज, हाम्रो लन्डन छिर्ने टिकट चाहिँ मात्र 100 रुपिस, दुईजनाको 200। हजुरहरू पनि आउनु होला यस्तो राम्रो लन्डनमा छिर्नको लागि नि।
कस्तो कमेडी गरी खायो नि।
लन्डन जानेको भिड गाइज, आमामामा। हाम्रो चाहिँ नयाँ वर्ष स्टार्ट भइसक्यो गाइजहरू।
शुभकामना है साथीहरू।
रिल्स बनाउनु पर्ने छ एउटा म।
आयामा
ला यस्तै हो क्या नेल्स लगाएपछि गाइजहरू। ए यता जानु पाइने रहेछ क्या यहाँदेखि यता।
त्यो बेला
भक्तपुर 2000 भयो बोलाउँदैछौँ र मैले अघि नम्बर अनुसार नै कन्टेस्टेन्ट
म त्योमा बसेको थिएँ पहिला छेत्री आउँदा
कहाँ
ऊ पर टिकट चेक गर्ने।
नम्बरको नाम घोष गरिसकेको छु। हाम्रो टिम मेम्बरहरू सबैजना तयारी अवस्थामा हुनुहुन्छ भने एकचोटि तिनैजनाले हात उठाइदिनुहोस्।
लन्डनको कालो चस्मा। गाइज, हामी चाहिँ यहाँ लन्डनमा पुगिसक्यौँ फाइनली गाइज। नेपालमा पनि यस्तो लन्डन, हजुरहरू पनि घुम्नु आउनु होला कृपया। यो चाहिँ कहाँ भन्नुहुन्छ भने भक्तपुर सल्लाघारी। तर हावाले चाहिँ एकदमै यहाँनिर उयो गरिरहेको छ, डिस्टर्ब गरिरहेको छ।
राम्रो छ।
अब यता देखाउनु न, यता अलिक अलिकति।
यो चाहिँ लु को को देखेर भएन
लन्डनमा
अहिले नबौला साला।
तिमीसँग बाँधिनु छ बन्धन।
छ बन्धनमा। यता स्टेज प्रोग्रामहरू पनि हुन्छ, कन्सर्टहरू
कन्सर्टहरू पनि राखेको रहेछ, आउनु होला गाइज।
हुन्छ त कति।
मेरो दिदी ल, मेरो नामै मिलेन त्यो।
मलाई पनि फोटो खिचिँदैन म त्यहाँ राम्रो कहाँले एउटा मात्र के
त्यो यता आउनु त, तपाईँलाई पनि लन्डन देखाइदिन्छु। सबिता राई यहाँ मेरो दिदी भुन्टी कला।
बिल्कुल छु बिल्कुल। यस्तो डान्स तपाईँहरूले कहाँ देख्नु पाउनुहुन्छ? हाम्रो मोटी राई ममताको भ्लग।
चाहिँ मजा आइरहेछ, गीत पनि यता बज्दैछ, म पनि ममता राई पनि यता डान्स गर्दैछ।
उता त्यो सल्लाहघारी पनि दामी देखिरहेछ।
कसै कसो यसरी नेपाल
तलै त मान्छे चक्कै पर।
लन्डनमा, सानो लन्डनमा तिमीसँग भेटिनु बाँधिनु छ बन्धनमा। लन्डन दिदी, तपाईँलाई लन्डन घुम्दा कस्तो हुँदैछ?
रमाइलो हुँदैछ तर धुलो धुवाले टाउको दुख्यो। मकैहरू पनि पोल्दैछौँ त्यता।
रमाइलो छ गाइस लन्डन।
अब हामी प्रवेश गर्दैछौँ बजारभित्र।
अब चाहिँ हामी मेलातिर लाग्यौँ गाइस।
भाइले गाडी छिराउनु हेर्न सक्नुहुन्छ। मलाई चाहिँ कार्पेट सार्पेट बिछाइदिनु भएको छ।
एकदमसँगले राम्रोसँगले बिछाइदिनु भएको छ। हामी चाहिँ यस्तो गरेर अक्ट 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 गर्दै हेर्नु त, यो लन्डन चाहिँ एकदमै राम्रो छ है साँच्ची भन्नु पर्दामा, तर यसमा छिर्नुको लागि चाहिँ मात्र 100 रुपियाँ।
झनै हामी आज झनै हामी नछिरेको भए त ओभर हुने थियो कि हामीलाई रिग्रेट फिल हुने थियो।
कसो टल्क्यो?
राम्रो छ है, झनै नछिरेको नि त, नछिरेको भए हामीलाई रिग्रेट चाहिँ लास्टै हुने रहेछ।
छिरेर ठिकै गरेको थियौँ हामी त 100 रुपियाँमा लोभ गर्दै थियौँ, तर 100 रुपियाँमा त धेरै घुम्नु पाइने रहेछ होइन त दिदी?
200मा झनै हुने ठाउँहरू
यी यो ठाउँहरू पनि रहेछ यता। यो त ऊ होइन यहीँको उयो त ए होइन,
चाहिँ।
हो हो हो, त्यतै हो, यता छ। ल गाइसहरू, हामी चाहिँ अब छिर्दैछौँ मेलातर्फ,
यहाँ त मरिन्छ।
तर धुलो उडेर डिस्टर्ब गरेर। राम राम यता फुलहरू पनि राख्नु भएको रहेछ। सेल लागेर 150मा उति कट्टु जर्सीको कट्टु दिदी। यहाँ त यस्तो मेला पो लाग्दो रहेछ, मलाई त थाहै थिएन। 550 भाँडाकुँडा 100मा 100मा, तर हामी नकिन्ने दिदी र म चाहिँ।
मेरो ज्याकेट 500को 2 पिस।
ल है हजुरहरू, चस्मा पनि उता भक्कु छ। फेरि म चाहिँ आउँदाखेरि हेर्नु यो के हो, सिसाको कपहरू यहाँ त सबै सेलमा राख्नुभएको रहेछ, यता सेलमा रहेनछ कि क्या? छ्याङ्गै म त सबै सेलमा राखेको रहेछ भन्दै थिएँ। के भन्छ यो भाइ? हामी चाहिँ हिँड्दैछौँ मेला, हामी मेला तर सकियो। यहाँ पो रहेछ त नि, बरु नराम्रो रहेछ नि अनलाइनमा देखाउने भन्दा त। ल है 100मा 100मा सबैमा 100मा। यो पनि 100 अरे दिदी, यहाँ त यो पनि 100 हो, तलको 100 माथिको 200। हेर्नु यो 100 अरे, यो 200 अरे। यो पो कति राम्रो नि, मेरो घाँटी खाली छ। टावल 150मा यो चुलेसीहरू हेर्नु न, उति गाउँको जस्तो। थुप्रो यो मेला त नघुमिसकिने रहेछ। ल 650 ल सिरानी खोल्छु 100 100 मेला, यो मेला कहिले घुमेर नसकिने। हामी चाहिँ अब ऊ त्यताको मेला सकेर यताको मेला गएपछि यस्तो, तर भने यहाँनिर चाहिँ गीत बज्दैछ। अब चाहिँ यस्तो छ, ऊ त बजा नाच्दैछ रहेछ, कस्तो दामी गरी बरु।
पानीपुरी ग्वाम ग्वाम 500 रुपियाँ च्वाम च्वाम अब गर्ने नि त हामी। यो चाहिँ पकौडा समोसा, यता तातो पानीपुरी पनि पाइने रहेछ।
कन्टेस्टेन्ट नम्बर 5 युवाना तामाङ, सानो बहिनी, एकदमै सुन्दर प्रस्तुति, सन्देशमूलक प्रस्तुति हाम्रो माझमा राख्नु भएको छ। हाम्रो निर्णायकबाट अभिषेक तामाङ दाईबाट हामी कमेन्ट लिन्छौँ।
हामी चाहिँ डान्स नहेरेको गाइज हो, हामी चाहिँ खानैको हतार भने पनि नभन्नु। ए यो त नबेलेकोले त्यस्तो जान्छ,
गर्नुभएको छ, एकदमै राम्रो भएको छ। तपाईँको ब्रिज भेरिएसन्सहरू एकदमै राम्रो छ।
यस्तो खोकी लागिरहेको छ तर भने पनि म छोड्दिनँ।
ब्रिज एकदम डाइनामिक थियो, त्यो रिभर्स ब्रिजवाला एकदम राम्रो थियो है।
प्लिज हालिङ्स
यस्तै गर्नुहोस्, टाइमिङमा अनुसार मिलाउँदै जानुहोस्।
भरि भरि क्या
Everything is going great. Keep that up.
Thank you दुवैजनालाई। अनि मैले हाम्रो संयोजक, भक्तपुर डान्स आइडलको संयोजक, आफैमा प्रतिभावान व्यक्तित्व आदरणीय दाजु इन्द्रबिन दासज्यूबाट भर्खर मात्रै खबर प्राप्त गरेको छु।
मिठो छ पानीपुरी नि खानु।
हाम्रो जतिजना कन्टेस्टेन्ट हुनुहुन्छ आज जसले उत्कृष्ट भन्दा पनि उत्कृष्ट
गाइज, यो लन्डनलाई चाहिँ अब हामीले बाई बाई गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर। लन्डन, लन्डनमा सानो लन्डन,